आज आएर तिमीले मलाई धोका दियो होइन भनेर चाहिँ मैले मेरो स्कुटरलाई भन्नुपर्ने स्थिति आएको छ, किनकि स्टार्ट भइदिएन र इन्टरनेटको लागि चाहिँ म कोलमा चाँडोभन्दा चाँडो पुग्नुपर्ने स्थिति छ। त्यसैले सकेसम्म चाँडो चाहिँ मैले डिक्की खोलिहालेँ है, र त्यस पछाडि मजाले हेरेँ कहाँनिर चाहिँ के समस्या भएको छ भनेर, किनकि पानी पनि पर्दैछ है, कतिखेर पानी भरिन्छ भन्ने डर पनि त छ।
त्यो टेन्टमा पानी भर्यो भने त चट पुरै भत्किन्छ नि फेरि, त्यो चाँडो एकदम चाँडो गर्नु पऱ्यो।
अब किक हान्दा पनि स्टार्ट नभए पछाडि त प्लगकै प्रब्लम होला भन्ने लाग्यो। त्यस पछाडि प्लग पनि खोलेँ र हेरेँ र एकचोटि किक हानेर विचार पनि गरेँ। स्टार्ट नभए पछाडि चाहिँ स्पार्क प्लग नै गएको होला भन्ने सोचेँ, किनभने गाउँमा स्कुटर राख्ने ठाउँ छैन, घाम पानी खाएर बस्नुपर्छ है। यस्तो अवस्थामा प्रायः जस्तो स्पार्क प्लग नै जाने चान्सेस चाहिँ ज्यादा हुन्छ। त्यस पछाडि पुरानो प्लग निकालेँ र नयाँलाई चाहिँ एक्सचेन्ज गरेर टाइट गरिसके पछाडि चाहिँ एकचोटि फेरि किक हानेर ट्राई गर्छु भन्ने लाग्यो।
यस्तो कोप्रो हुँदा हुँदा ढाड दुख्यो भने नि।
आखिरकार मेरो अनुमान चाहिँ एकदमै सही साबित भयो। स्कुटर बनाइसके पछाडि स्कुटरलाई फिट गरेँ, त्रिपाललाई फोल्ड गरेँ र बाँसहरूलाई अघि जहाँ थियो त्यहीँ छोडेर स्कुटरलाई मेन बाटोसम्म लगेर छोडेँ र साथै गोप्रो लिएर म घर फर्किएँ ल्यापटप र झोलाहरू लिनको लागि।